तिहार नेपालीहरूको सबैभन्दा चम्किलो र रंगिलो पर्वहरू मध्ये एक हो। उज्यालो र श्रद्धाको प्रतीक यो पर्वमा घर घरमा दियो बाल्ने परम्परा रहेको छ। परम्परागत रूपमा माटोको दियो बाल्ने चलन रहँदै आएको भए पनि पछिल्लो समय इलेक्ट्रिक बत्ती, एलईडी लाइट र कृत्रिम दियोहरूको प्रयोग तीव्र रूपमा बढ्दै जाँदा परम्परागत माटोको दियो भने हराउँदै गएको छ। तिहारमा प्रयोग गरिने माटोको दियोसँग धार्मिक, सांस्कृतिक र वैज्ञानिक महत्त्व जोडिएको छ। परम्परागत रूपमा घर, मन्दिर, आँगन तथा देवालयहरूमा माटोको दियो बालिने चलन थियो, तर आजकल यसको महत्त्वबारे उचित जानकारी नहुनु, आधुनिक सजावटको मोह र सहजताको खोजी जस्ता कारणले गर्दा कृत्रिम दियोको प्रयोग बढ्दो छ। त्यही कारण इलेक्ट्रिक पसलहरूमा उपभोक्ताहरूको भिड लाग्दा माटोको दियो बेच्न राखेका स्थानमा ग्राहकको खासै उपस्थिति देखिँदैन। अघिल्ला वर्षहरूको तुलनामा हुने व्यापार निरन्तर रूपमा घट्दै गएको व्यापारीहरू बताउँछन्। दमक 6 स्थित सडक किनारमा दियो लगायत माटोका सामग्री बेच्न बस्नुभएकी निर्मला पण्डित खासै व्यापार नभएको बताउनुहुन्छ। अहिले बजारमा पाइने कृत्रिम दियो प्रचलनमा आएकोले न्यून मात्रामा व्यापार हुने गरेको उहाँको भनाइ छ।
यो वर्ष चाहिँ तिहारमा दियो बेचिरहनु भएको रहेछ। यो दियो चाहिँ कतिको बिक्री भइरहेछ?
अब यो पहिलो हटिया हो होइन, पहिलो बुधबार हो, अलिक त्यति छैन, अन्तिम बुधबार पनि हो।
यो दियोको महत्त्वको बारेमा तपाईँलाई केही थाहा छ?
अब
माटोको दियोको महत्त्व?
यो दियो माटोको दियो लक्ष्मी पूजामा बाल्नै पर्छ, पहिल्यैदेखि परम्परा चलेर आएको बाउ बाजेदेखि होइन। अहिले पो बिजुली सिजुली चल्यो, यो बालेन भने माटोको दियो बालेन भने त्यति शुद्ध हुँदैन, यो बाल्यो भने शुद्ध हुन्छ, लक्ष्मी पूजा आएको जस्तो पनि हुन्छ। यो पहिला अब गरिब दुखीले यो बालेर आएको, यही त किनिदिनै पर्छ के गरिब दुखी मान्छेको। यो झिलिमिली त अहिले ठुल्ठुलो मान्छेले फ्याक्ट्री खोलेर झिलिमिली निकालेको छ, ठुल्ठुलो मान्छेले बाल्ने मात्रै खोजेको हुन्छ राम्रो राम्रो घर। यो त गरिब दुखीको बाटोमा बसेर बेचेको, यो किनिदिएको राम्रो हुन्छ।
FA Ultra Power, energy हरेक आवर।
आधुनिकतासँगै कृत्रिम सामग्रीहरू बढ्दै जानु र पछिल्लो पुस्ताहरूमा यसको महत्त्वबारे जानकारी नहुनुले पनि परम्परागत दियोको प्रचलन हराउँदै गएको देखिन्छ। माटोको दियो किन्न आएका ग्राहकहरू पनि यसको महत्त्वको बारेमा चाहिँ अनभिज्ञ देखिन्छन्। घर परिवारको परम्परालाई निरन्तरता दिनकै लागि खरिद गरिएको दमक 4 की सविता ढकालको भनाइ छ।
अरू झिलिमिली जुनै बत्ती आए पनि हामीले माटाको दियोलाई चाहिँ जहिले नै बाल्नुपर्छ, पुर्खाहरूले बाल्दै ल्याएको भएर यो चाहिँ अनिवार्य छ। आउने पिँढीहरूलाई पनि यो बाल्न सल्लाह दिन्छु म चाहिँ।
आजको डिजिटल युगमा सजिलो र छिटो काम हुने प्रविधिले पनि परम्परा ओझेलमा परिरहेको छ। माटोको दियोको तुलनामा कृत्रिम दियो प्रयोगमा सहज हुने र कम खर्चिलो भएकै कारण यसको प्रयोग बढ्दो छ। सुरक्षाका दृष्टिले पनि माटोको दियोबाट आगलागी हुने भएका कारण एलईडी लाइटको माग धेरै हुने गरेको बताउनुहुन्छ सिगदेल डिपार्टमेन्ट स्टोरका सञ्चालक लोकनाथ सिगदेल।
यो समय सापेक्ष चल्नुपर्छ भनेर होला डिजिटल समय आएको छ अहिले होइन। हरेक कुरा पैसा तिर्दाखेरि क्युआर कार्ड स्वाप जस्तै गरेर अब यो माटोको दियो अलिकति झन्झटिलो पनि छ हेर्नुहोस्। माटोको दियोलाई पहिलेबाट एक दिन अगाडि भिजाउनु पर्यो, अनि बाती हाल्नु, बाती चाहियो, तेल चाहियो। त्यसले गर्दाखेरि अलिकति डेन्जर पनि भयो क्या, आगो लाग्छ कि भन्ने मान्छेलाई अलिकति तनाव पनि भयो। त्यो सबैलाई हटाउनको लागि सायद चाइनाले अब यो डिजिटल दियो नै ल्याएको होला, त्यो भएर हामीले डिजिटल दियो नै यसपालि। अब माटो दियो त पहिलेदेखि बेचेको पनि थिएन, त्यो डिजिटल बत्ती अब सरक्क बाल्ने आवश्यक पर्दा बालो, अरू बेला निभाइदियो, सरक्क गर्दाखेरि सजिलो पनि भयो मान्छेलाई, ठाउँ ठाउँ आवश्यक अनुसार ठाउँमा राख्छु भन्दा पनि भयो। आगो अब आगलागीबाट बच्नका लागि पनि मान्छेले यो युज गर्न थाल्यो क्या अहिले आएर, त्यस कारणले गर्दा पनि अलिकति यो भएको।
माटोबाट बनेका दियो परम्परासँगै यसको धार्मिक र वैज्ञानिक पक्ष पनि उत्तिकै रहेको छ। तोरीको तेल प्रयोग गरेर बालिने दियोको धार्मिक र वैज्ञानिक पक्षबारे ज्योतिष पण्डित चक्रपाणी गौतम यसो भन्नुहुन्छ।
वास्तवमा यो कृत्रिम दियो फ्यान्सी चाहिँ वस्तु भयो र यो सजिलोको लागि गरेको देखिएको छ र अब विद्युतको विकास सँगसँगै यो काम गरियो। तर के छ भने हाम्रो परम्परा कार्तिक महिनाभरि यात्रीहरूलाई, पथिकहरूलाई बाटोमा माथि आकाश दीप दान गर्ने नियम थियो। साँझ परेपछि अग्लो ठाउँमा बाँस लगाइन्थ्यो अथवा कुनै चिज लगाएर माथि राखेर बत्ती बालिन्थ्यो, बटुवाहरू आवत जावत गर्दथे र बाटो देखिन्थ्यो पनि। अर्को कुरा के हो भने शरद र वसन्त यी दुईटा ऋतुहरू यो चाहिँ मौसम परिवर्तनको सङ्घारमा रहने गर्दछन् र यो जुन दियो बालिन्छ नि, दियो बाल्दा चाहिँ के हुन्छ भने यो ऋतुमा शरद ऋतुमा पर्दछ यो दीपावली। यसको भौतिक पक्षको कुरा गरौँ, दीपावली शरद ऋतुमा पर्दछ। शरद ऋतुको यो समयमा चाहिँ खासमा तोरीको तेलमा दियो बाल्ने नियम छ। शास्त्रीय नियम के हो भने तोरीको तेलमा दियो बाल्ने नियम छ। माटाको पालामा बालिन्थ्यो, पहाडका क्षेत्रहरूमा सल्लाहबाट चाहिँ बालिन्थ्यो, दियालो सल्लाहबाट बालिन्थ्यो र दियालो सल्लाहमा तैलीय पदार्थ सबैभन्दा बढी हुन्छ र त्यो आनन्दले बल्दछ र त्यसबाट उत्सर्जन भएको जुन धुवाँ हुन्छ त्यो धुवाँले प्रकृतिमा भएका कीटाणुहरू नाश हुन्थे र तोरीको तेलको सर्वाधिक प्रयोग गर्दाखेरि यो चाहिँ शरद ऋतुको जुन समय छ, अब एकदमै कठिन जाडो आउँदैछ। यो समय मौसम परिवर्तनको सङ्घारमा यो जाडोले चाहिँ हामीलाई निकै कठिन र कष्टकर परिस्थिति सिर्जना गरिदिन्छ। त्यो रोगबाट बच्नका लागि पनि तेलमा बनेको सेल खाने, तेल रायो जस्ता चिजहरूमा बनेका विभिन्न प्रकारका पकौडाहरू खाने, तैलीय चिजमा तारेका चिज पनि खाने, जसले भोलिको दिन शरीर तातो होस्, न्यानो होस् र प्रकृतिमा भएको प्रदूषण जुन छ तोरीको तेलबाट बलेको दियोबाट उत्सर्जन भएको धुवाँले चाहिँ वरिपरिका प्रकृतिका कीटाणुहरू नष्ट हुन्छन् र हामी निरोगी बन्न सक्दछौँ। यो अवधारणाका साथ दीपावली गरिन्छ। यसको भौतिक मान्यता यो हो। अर्को यसको सामाजिक मान्यता पनि छ। कार्तिकको रात्रि अरू रात्रि भन्दाखेरि कार्तिकको रात चाहिँ धेरै अँध्यारो हुन्छ। यो चाहिँ खगोल विज्ञानसँग जोडिएको सम्बन्धित विषय छ। अरू अँध्यारा रातभन्दा कार्तिकको रात अत्यन्तै बेसी अँध्यारो हुन्छ र यो समयमा यात्रा गर्ने मानिसहरूले चाहिँ लाई सहज होस् भन्नका लागि यतिखेरै असोज र कार्तिकको जुन रात्रि छ यी रातहरूमा सापहरू निस्किन्छन्, किनभने ऋतु परिवर्तनको बेलामा बाटोमा सापहरू, किरा फट्याङ्ग्राहरू, विभिन्न प्रकारका विषालु जनावरहरू जुन निस्किन्छन् तिनीहरूबाट देख्दाखेरि बचिन्छ पनि। र अर्को कुरा चाहिँ के हुन्छ भने त्यस्ता अरू सूक्ष्म कीटाणुहरू पनि तोरीको तेलबाट चाहिँ उत्सर्जन भएको धुवाँबाट तुरुन्तै मर्दछन्। यो आयुर्वेदमा पनि वर्णन गरेको विषय छ। यसको भौतिक महत्त्व, यसको चाहिँ देखिएको महत्त्व यो हो। अब अर्को कुरा यसको आध्यात्मिक महत्त्व जुन छ, लक्ष्मीको स्वागत गर्ने, खास गरेर यो यमपञ्चक भनेको आर्थिक क्रान्ति पर्व हो। यतिखेर धानहरू चाहिँ उत्पादन भएको छ, धान धेरै फलेको छ र अब वर्ष दिनभरि धानलाई कसरी कहाँ कहाँ कसरी पठाउने, के गर्ने भन्ने कुराको खुसीमा चाहिँ लक्ष्मीको स्वागत गर्नका निमित्त पनि यो दीपावली गर्ने गरिन्छ। र लक्ष्मी भनेको धान्य लक्ष्मी, विशेष गरेर धान्य लक्ष्मीको स्वागत गरिन्छ। त्यसैले गर्दाखेरि धानजनित चिजहरूलाई यहाँ हेर्नुहोस् है, जस्तो हामीले हाम्रा चाहिँ क्यास बक्समा पैसा राख्ने ठाउँमा हाम्रा यसरी थैली बनाएर धान, मुग, मुङ दाल, धनियाँ, मन्जिस्टा जस्ता चिजहरू हामी सुरक्षित गरेर राख्छौँ। यसको प्रतीकात्मक अर्थ के हुन्छ भने यतिखेर धान्य लक्ष्मीको स्वागत गर्नका लागि र धानमा पर्ने किराहरू चाहिँ रोकिउन् र धानको उत्पादन अझ राम्रो होस् भन्नका लागि पनि दीपावली गरिन्छ। यसको आध्यात्मिक र भौतिक दुवै महत्त्व उत्तिकै छ।
माटोको दियो केवल प्रकाशको साधन होइन, त्यो तिहार पर्वको संकेत पनि हो, जसले उज्यालो मात्र होइन, संस्कार, शुद्धता र परम्पराको सम्मान पनि बोकेको हुन्छ। तर आधुनिकतासँगै यसको महत्त्व घट्दो क्रममा छ। परिवर्तन र प्रवृत्ति समयको माग हो, तर हाम्रो मौलिकता, परम्परा र सांस्कृतिक सम्पदालाई पनि संरक्षणमा ध्यान दिन जरुरी छ। सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।